कठै हाम्रो देशको राजनीति कस्तो राजनीति हो, अचम्म लाग्छ। धरानका मेयर हर्क साम्पाङज्यूसँग जनश्रमदानमा अथवा श्रमदान गर्न जाँदाखेरि धरान उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष धन बहादुर राई माथि एमाले पार्टीले कारबाही गरेछ। कस्तो अचम्मको यो राजनीति। आखिर कोही पनि जनप्रतिनिधि के को लागि उठेको हो? जनतालाई आश्वासन देखाएर पार्टीको भत्ता खाएर बस्नुपर्ने, जनता सँगसँगै काम गर्दाखेरि कारबाही हुनुपर्ने भनिसकेपछि पार्टीको नियत त के रहेछ भने जति सक्छौ लुट कान्छा, लुट्न सके लुट, होइन त? जनतालाई बलिको बोको बनाउने, त्यसपछि आफूले मस्तीले लुट्न सकेसम्म लुट्ने, त्यही रहेछ नीति। पार्टीको नियम त्यही रहेछ होइन, पार्टीको सिद्धान्त त्यही रहेछ होइन त? यहाँनिर एमाले पार्टीले यस्तो खालको नीच हरकत गरिरहेको देख्दाखेरि मलाई अचम्म लाग्यो। आखिर उहाँले एउटा जनप्रतिनिधि भएर धराने जनताको लागि, मेरो वार्डको लागि म यो काम गर्छु है भनेर उहाँले चाहिँ जनताको मत लिएर जित्नु भएको व्यक्तिले जनता सँगसँगै काम गर्नु के अपराध गरे? हर्क साम्पाङले के त्यस्तो अपराध काम गरेका छन् र हर्क साम्पाङसँग काम गर्दाखेरि टाउको दुखाइ हुन्छ पार्टीहरूलाई? पार्टीहरूको नियतै यही हो, पार्टीहरूको सिद्धान्त यही हो। यदि त्यसो हो भने त जनता तपाईँ हामीले बुझ्न जरुरी छ। पार्टीहरूको यदि यस्तै खालको चाहिँ राजनीति हो भने, जबकि जनप्रतिनिधिले, जबकि आफ्नो नेताले जनता सँगसँगै काम गर्दाखेरि उसलाई नै कारबाही गरिन्छ भने अब हामीले कसलाई चुन्ने त? अब हामीले कसलाई भोट दिने त? त्यो कुरा चाहिँ तपाईँ हामी आफैमा भर पर्ने छ है। यहाँनिर कुरा बुझ्न एकदम प्रष्ट बुझिन्छ। पार्टीको यस्तो खालको सिद्धान्त, यस्तो खालको नीति नियम यदि आउँछ भने जनतासँग काम नगर्दा, जनताको सेवा सुविधालाई मध्यनजर नगर्दा, जनताको चासो गुनासो के हो त्यो कुरा नसुन्दा यदि पार्टीले कारबाही गर्छ भने हो सल्युट गर्नुपर्छ। तर जनतासँग काम गर्दाखेरि, जनताको समस्या बुझ्दै जाँदाखेरि, जनतालाई साथसाथै लिएर समस्याको समाधान गर्दै हिँड्दाखेरि पार्टीले कारबाही गर्छ भने अब तपाईँ आफै विचार गर्नुहोस्, आखिर पार्टीको सिद्धान्त के रहेछ त, पार्टीले गर्न खोजेको के रहेछ त? हेर्नुहोस् त, धरानका मेयर हर्क साम्पाङज्यूको यति राम्रो महान अभियानमाथि आज राज्यले यसरी आँखा गाडिरहेको छ, उहाँको यी कामहरूलाई विफल बनाउन खोजिरहेको छ। अब नआतिनुहोस् वडा अध्यक्षज्यू, तपाईँको साथमा मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ अनि धराने जनता हुनुहुन्छ। तपाईँलाई पार्टीले पटक पटक यसरी जुन तरिकाले बदनाम गरिरहेको छ, तपाईँमाथि पार्टीले जुन तरिकाले कारबाही गरिरहेको छ, आज होइन, आज मात्रै होइन, पहिला पनि तपाईँले मेयर हर्क साम्पाङसँग जनश्रमदानमा अथवा श्रमदान गर्दै गर्दाखेरि तपाईँमाथि दबाब आएको थियो अनि तपाईँ केही साल चुप लागेर आफ्नो कार्यमा रहनुभएको थियो। तर पनि तपाईँलाई त्यो सही भएन। जनताको लागि उठेको जनप्रतिनिधि हो, जनताको समस्या मैले बुझ्नुपर्छ, जनतासँग मैले काम गर्नुपर्छ भन्दै गर्दाखेरि तपाईँमाथि पार्टीले यसरी चाहिँ कारबाही गर्छ भने तपाईँ ढुक्क हुनुहोस्। अब तपाईँको साथमा सारा धराने जनता हुनुहुन्छ र एमाले एउटा यस्तो व्यक्ति गुमाएको छ धरानबाट, साँच्चै त्यो व्यक्ति मेयर हर्क साम्पाङलाई चाहिएको थियो हो। अब तपाईँहरू मिलेर अगाडि बढ्नुहोला, म शुभकामना दिन चाहन्छु। हो, साँच्चै नै यसरी पार्टीले हरेक राम्रो व्यक्तिहरूलाई यसरी नै कारबाही गर्दै जानुहोस्, यसरी नै कारबाही गर्दै जानुहोस्। हरेक पार्टीले हरेक राम्रो व्यक्तिहरूलाई जसले देश र जनताको हितमा काम गर्छु भन्नुहुन्छ उहाँहरूलाई यसरी नै कारबाही गर्दै जानुहोस्, यसरी नै कारबाही गर्दै जानुहोस् है। म यही कामना पनि गर्दछु। र मेयर हर्क साम्पाङज्यू, तपाईँले यति राम्रो साथ दिनुभएको छ र मेयर हर्क साम्पाङज्यूलाई यति राम्रो गरी तपाईँहरूले साथ दिनुभएको छ, एकबद्धता भएर अगाडि बढ्नुहोला। म एकदमै सम्मान गर्न चाहन्छु, म सल्युट पनि गर्न चाहन्छु। एकदमै मेरो मन पनि दुखेको थियो, रोएको थियो, तर अन्तिममा मेयर हर्क साम्पाङज्यूले जुन तरिकाले सम्मान गर्दै उहाँलाई स्वतन्त्र नागरिक बनाएर जुन तरिकाले सम्मान गर्नुभएको छ त्यसमा म एकदम गर्वित भएको छु, एकदम खुसी भएको छु र तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अगाडि मिलेर जानुहोला, म यही शुभकामना दिन चाहन्छु। र पार्टीको त हामीले बुझिहाल्यौँ होइन। दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त? आखिर धरान उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्षज्यूले के गलत गर्नुभएको थियो र? के गलत गर्नुभएको? जनता सँगसँगै काम गर्नु, जनताको समस्या बुझ्नु के गलत गर्नुभएको? अनि के मेयर हर्क साम्पाङज्यूसँग काम गर्दैमा उहाँले के अपराध गर्नुभयो त? तपाईँहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।